पढ्नुहोस्, भनेको मान्नैपर्छ भनेर। ध्यापमा चाहिँ भनेको हाम्रो विधेयकको लेजिस्लेटिभ राइट कन्ट्रोलबाट बाहिर जानु हो। हामीले यहीँनिर कन्ट्रोल गर्नुपर्छ। यो हाम्रो राइट हो, विधायकहरू राइट हो। हामीले हरेक कुरा दफाहरू यस्तो विषयमा चाहिँ यहाँबाट कन्ट्रोल हुनुपर्छ, एउटा उसको मर्सीमा होइन, उहाँको निर्देशनको मर्सीमा होइन। यहाँबाट हरेक अब तलब उमेरहरू चाहिँ यहाँबाट तोक्ने, अनि यसको ड्यु डेलिजेन्स गर्नुपर्ने प्यारामिटरहरू इन्डिकेटरहरू चाहिँ छोडिदिने, त्यत्तिकै छोडिदिने, not acceptable. यसमा बियर चाहिन्छ, सिरियस डेलिभरेसन चाहिन्छ, सिरियस। त्यति कर्मकाण्ड स्टाइलले त्यो गरेर हुँदैन। के आरामसँग भन्दैछ भने गर्न सक्ने छ भनेर, किन गर्न सक्ने छ? गर्नै पर्छ। हामी ल मेकर्सको इन्टरभेन्सन कसरी हुन्छ र फाइनल रिजल्ट कस्तो आउँछ, म एकदम उत्सुक छु। This open for discussion. मैले एउटा राखिदिएको त्यो बुँदाहरू, this not my point. यो छलफल गर्नुपर्ने, एकदमसँग छलफल गर्नुपर्ने पोइन्ट हो। यसले के दुधको पानी भनिदियो भन्ने, अर्डर दियो भने पानी भन्ने, not acceptable. यो ओभरल्यापिङको डेफिनेसन दायरा के हो, उसको के हो भनेर कहाँ लेखेको छ? मन्त्रालयको सधैँ हरेक दफामा मन्त्रालयको सिधा हस्तक्षेपको कुरा रहेछ, इन्टरभेन गर्ने भनेको मान्नुपर्छ लेख्छ, पढ्नुहोस्, भनेको मान्नैपर्छ भनेर। ल्याबले मान्नुपर्छ, ल्याबले मान्नुपर्छ। यो ल्याब त दुधको दुध पानीको पानी छुटाउने निकाय हो। यसले के दुधको पानी भनिदियो भन्ने, अर्डर दियो भने पानी भन्ने, not acceptable. अब हेर्नुहोस् है अर्को क्वेसन। अब प्रहरीको यतापट्टि ल्याब छ, प्रहरीको ल्याब, प्रहरीको पनि ल्याब छ। अब यहाँ कहाँ उल्लेख गरेको छ प्रहरीको ल्याबसँग यो ओभरल्यापिङको डेफिनेसन दायरा के हो, उसको के हो भनेर कहाँ लेखेको छ? भोलि प्रहरीले दिएको रिपोर्ट र यसको रिपोर्ट कहाँबाट के होइन, कहीँ त उल्लेख हुनु पऱ्यो नि। एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु है तपाईँहरूलाई, एकदम इम्पोर्टेन्ट। मैले यसको पिडिएफ फाइल पाएँ। पिडिएफ भनेको फुल मिनिङ चाहिँ पोर्टेबल डकुमेन्ट फर्मेट, र म यसको विज्ञ हुँ। र मैले त्यसको लेयरहरू हेर्दाखेरि यो चाहिँ एक्चुअली विद्यालय शिक्षा विधेयक 2080 को माथि राखेको रहेछ कि, मतलब त्यो टेम्प्लेट कपी गरेर बनाएको रहेछ कि। र म कुन कुरामा चिन्तित छु भने हाम्रो धेरै विधेयकहरू जुन भन्छ, मेरो लागि पनि फर्स्ट टाइम एक्सपिरियन्स हो, जुन विधेयकहरू बन्छ नि एउटा टेम्प्लेट बेसमा बनाउँछ होइन, धेरै जसो कुराहरू यो हामीले चाहिँ बोइलर प्लेट टर्म्स हुन्छ कि बोइलर प्लेट टर्म्समा आधारित छ कि, मतलब यो स्ट्रक्चरमा कि नट यसको मर्मर सोलमा छैन कि। र मैले जति हेरेँ यहाँ जति लेखेको छ, यो खालि कर्मकाण्डी एउटा त्यो विधेयक बनाउनु भने विधेयक त्यो बोइलर प्लेट टर्ममा मात्रै ओरिएन्टेड छ कि, बुझ्नुभयो है। यसको सोल, यसले के गर्न खोजेको, विधेयकले के ल्याउन खोजेको, त्यसमा धेरै ओरिएन्टेड छैन कि। जस्तै म उदाहरण दिन्छु होइन, धेरै कुराहरूमा डाइरेक्टली के फाल्दैछ नि, यो बनाइन्छ, यो के तोकियो बमोजिम भनेर फाल्दैछ कि। यो विधेयक भनेको तपाईँले इमेजिन गर्न सक्नुहुन्छ, यति इम्पोर्टेन्ट, यति क्रुसियल र यति हेभी ग्राभिटी भएको विधेयक हो कि यो चान्चुने विधेयक होइन। यो कानुन बनेपछि, ऐन बनेपछि तपाईँको यो कानुनको कारणले एउटा निर्दोष व्यक्ति लाइफभरि जेल जान सक्छ र एउटा निर्दोष मान्छे आरामसँग समाजमा हिँड्न सक्छ। त्यति इम्पोर्टेन्ट विधेयक हो यो होइन। त्यो ग्राभिटी त्यति छ कि, अनि म चिन्तित छु कि हामीहरूले हाफ नलेज लिएर हामीले त्यति पेरिफेरमा घुमेर यसको रियल मकसद के हो त, यो विधेयकले यो हामीले कसरी रन गर्ने, यो फरेन्सिक ल्याब कसरी रन गर्ने भन्नेमा हामीले हाम्रो इनपुटले पुग्छ के ल्याउनु पर्ने हो, एक्सपर्ट ग्रुपहरू, कानुनी विज्ञहरूले ल्याउनु पर्ने, सबैमा फाल्दैछ। म चिन्तित छु कि यो मतलब विद्यालय शिक्षा विधेयक र यो प्यारल त्यसमा राखिदिएछ एउटा फर्मेट भनेपछि it's not good enough. हामीले यो म यहाँ के खोजिरहेको छु भने यो हाम्रो अहिलेको डिस्कोर्स कसरी जान्छ म हेर्दैछु, म एकदम क्युरियस छु कि यो होल प्रोसेस, यो यस्तो महत्त्वपूर्ण विधेयकमा हामीहरूको इनपुट कस्तो हुन्छ र रिजल्ट कस्तो आउँछ, लयर हामी ल मेकर्सको इन्टरभेन्सन कसरी हुन्छ र फाइनल रिजल्ट कस्तो आउँछ, म एकदम उत्सुक छु। It's very important. यो चान्चुने विधेयक होइन, यो 5 मिनट दिएर हामीले बोलेर त्यो कम्प्लिट गर्ने एउटा कर्मकाण्डी, सबैले 5-5 मिनट बोल्यो सक्यो ल ओके धप्पा हान, not like that. म एकदम वरिड छु। यो भनेको एकदमै हाइली क्रुसियल, यो अरू विधेयक जस्तो होइन कि। र म पोइन्टहरू भन्छु तपाईँलाई, मैले ल्याएको अरू पोइन्ट हेर्नुहोस् है। For example conflict of interest, यो हाम्रो बडी सञ्चालन गर्नेमा को राखिदिएछ भने सहमानवता त्यसको उहाँ सदस्य राखिदिएछ। कसरी हुन्छ? जब कि सरकार नै वादी हुन्छ मुद्दामा, त्यो मान्छेको त्यो मान्छेलाई ल्याएर यो ग्रुपमा राखिदिएपछि कन्फ्लिक्ट इन्ट्रेस्ट भएन। उसले कसरी ठान्ने कि यो एउटा नागरिकले मलाई मुद्दा चलाएको व्यक्तिको टिममा बसेर मलाई निष्पक्ष रिजल्ट दिन्छ यो ल्याबले भनेर कसरी भन्ने? Absolutely wrong, not acceptable. अब त्यसपछि हेर्नुहोस् है, वैदेशिक सहायता लिने आरामसँग भन्ने छ, सहायता लिन पाउँछ अरे, कसरी लिन पाउँछ? यो त न्युट्रल निष्पक्ष बडी हो, यसलाई इन्फ्लुएन्स गर्न सक्दैन बाहिर। फर इक्जाम्पल एउटा फ्रेन्च नागरिकलाई नार्कोटिक केसमा थुन्यो अरे, भोलि फ्रेन्च गभर्मेन्टले उसलाई छुटाउनलाई ल तिमीहरूलाई एउटा मिसिन दिन्छु, स्पेसल इक्विपमेन्ट दिन्छु भन्ने लिने कि नलिने? इनकेस सपोज त्यो नागरिक चाहिँ भोलि केसमा चाहिँ छुट्यो अरे भने जनताले कुरा उठाउँदैन, ए तिमीहरूलाई मिसिन दियो त्यो नागरिक पनि छुट्यो, जे पनि हुनसक्छ, त्यो निस्किन सक्छ, थुनाउन सक्छ। सपोज निस्क्यो अरे, साँच्चै लिगल मेरिट बेसमा निस्क्यो अरे भनेपछि जनताले कुरा उठाउँदैन, ए कसरी हुन्छ, हिजो भर्खर मेसिन डोनेसन दिएको आज फुत्क्यो, कस्तो ए यिनीहरू चोर रहेछ भने भन्दैन। त्यो लिन हुन्न कि अरू सरकारनीहरूको अर्थ मन्त्रालयबाट च्यानल गरेर आओस् त्यो पैसा, यता छैन नि। डाइरेक्टली हाम्रो यो फरेन्सिक ल्याबले चाहिँ बाहिरबाट त्यो लिन मिल्छ, एथिकल छ, यो निष्पक्ष आयोग हो, यो निष्पक्ष संस्था हो, यो डाइरेक्ट सबैसँग चन्दा उठाउँदै लिनुपर्छ, क्वेसनेबल है प्लिज। अब हेर्नुहोस् है 5 नम्बरमा, यो मेरो 5 नम्बरमा यो मैले जुन नम्बरहरू भन्छ नि, मैले एउटा डिस्कसलाई छोडिदिएको, मेरो आफ्नो मात्र होइन, this open for discussion. मैले एउटा राखिदिएको त्यो बुँदाहरू, this not my point, यो छलफल गर्नुपर्ने एकदमसँग छलफल गर्नुपर्ने पोइन्ट हो। अब हेर्नुहोस् है, स्याम्पल नष्ट गर्ने भने आरामसँग भन्दै स्याम्पल नष्ट गरिदिने अरे, कसरी नष्ट गर्ने भन्ने वर्ड युज गरेको छैन। कसरी वर्ड युज गरेको छ भने तोकिएको अवधिसम्म सुरक्षित राखी त्यसपछि उचित तरिकाले व्यवस्थापन भन्ने एउटा क्लेभरली राखेको छ वर्ड। भनेपछि तोकिएको समयसम्म सुरक्षित राख्ने, अब त्यसपछि उचित तरिकाले व्यवस्थापन भन्ने चाहिँ ओके नष्ट गरिदियो भनेकै हो, खास यो थिङ्क अफ it भनेकै हो, नत्र त्यो अवधिसम्म सुरक्षित राख्ने त्यसपछि जे गरे पनि हुन्छ भनिदियो भन्न पाइन्छ? किन भन्न पाइन्छ? भोलि अदालतमा त्यो फेरि केस अल्झ्यो, अपिल गर्यो भने त्यो स्याम्पल चाहिन्न, फेरि रिचेक गर्नु पर्दैन। अदालतले फेरि त्यो स्याम्पल के हो भनेर क्वेसन गर्न सक्दैन। त्यसै आफ्नै एउटा ल्याबले आफ्नै डिस्क्रिप्सनमा त्यसलाई डिस्पोज गर्न सक्छ। यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो। अपिलको केसमा आउन सक्छ भनेर त्यो स्याम्पललाई प्रिजर्भ राख्नुपर्ने उसको दायित्व हो। अब हेर्नुहोस् है, एउटा नागरिकको उस एङ्गलबाट हेरौँ न, यो मेरो 6 नम्बर बुझाएँ। अपिलिङ राइटको लागि के क्वेसन गरेको छ भने यो ल्याबले गरेको रिजल्ट राइट 100% राइट हुन्छ के ग्यारेन्टी छ? नागरिकलाई अर्को अल्टरनेटिभ त्यो दिनु पर्दैन। यो ल्याबबाट रिजल्ट आएन भने अर्को ल्याब अथवा इन्टरनेट ल्याब कहीँबाट, किनभने म भन्छु भोलि एउटा विदेशीले त्यहाँनिर त्यसको रिजल्टलाई उसले स्वीकारेन अरे भनेपछि उसले किन मान्नुपर्ने, हाम्रो मात्र ल्याबको सरकारी ल्याबको त्यो मान्दैन अरे भनेपछि उसलाई अल्टरनेटिभ दिनु पर्दैन। तर हाम्रो यो विधेयकमा एउटा चोर बाटो दिएछ। कसरी बाटो दिएछ भने इनकेस नागरिकलाई चित्त बुझेन भने फेरि रिटेस्टिङ गर्ने भनेर दिएछ। फेरि रिटेस्टिङमा के पनि भनेको छैन, यति मात्र भनेको छ कि रिटेस्टिङको कुरामा फेरि उनीहरूले क्लियर छैन है। अघि मैले भने बलिउड टर्म युज गरेर बनाएको यो विधेयक हो, यसमा क्लियरली देहाय बमोजिम भनेर राखिदियो। एउटा कुरा म फेरि भन्छु, बिचमा यो लाइन काटेँ है, देहाय बमोजिम भनेको हाम्रो विधेयकको लेजिस्लेटिभ राइट कन्ट्रोलबाट बाहिर जानु हो। हामीले यहीँनिर कन्ट्रोल गर्नुपर्छ, यो हाम्रो राइट हो, विधायकहरू राइट हो। हामीले हरेक कुरा दफाहरू यस्तो विषयमा चाहिँ यहाँबाट कन्ट्रोल हुनुपर्छ, एउटा उसको मर्सीमा होइन, उहाँको निर्देशनको मर्सीमा होइन। यहाँबाट हरेक अब तलब उमेरहरू चाहिँ यहाँबाट तोक्ने, अनि यसको ड्यु डिलिजेन्स गर्नुपर्ने प्यारामिटरहरू इन्डिकेटरहरू चाहिँ छोडिदिने, त्यत्तिकै छोडिदिने, not acceptable. हामीले जसलाई पनि वर्ल्डमा कुनै पनि न्यायालयले एक्सेप्ट गर्दैन। सरकारी त्यसमा टेस्टिङमा त्यसले भनेको मान भनेर कसैले मान्छ? Not acceptable. अब त्यसपछि हेर्नुहोस् है, मन्त्रालयको सधैँ हरेक दफामा मन्त्रालयको सिधा हस्तक्षेपको कुरा रहेछ, इन्टरभेन गर्ने भनेको मान्नुपर्छ लेछ, पढ्नुहोस् भनेको मान्नैपर्छ भनेर ल्याबले मान्नुपर्छ, ल्याबले मान्नुपर्छ। यो ल्याब त दुधको दुध पानीको पानी छुटाउने निकाय हो। यसले के दुधको पानी भनिदियो भन्ने अर्डर दियो भने पानी भन्ने, not acceptable. अब हेर्नुहोस् है अर्को क्वेसन, अब प्रहरीको यतापट्टि ल्याब छ, प्रहरीको ल्याब, प्रहरीको पनि ल्याब छ। अब यहाँ कहाँ उल्लेख गरेको छ प्रहरीको ल्याबसँग यो ओभरल्यापिङको डेफिनेसन दायरा के हो, उसको के हो भनेर कहाँ लेखेको छ? भोलि प्रहरीले दिएको रिपोर्ट र यसको रिपोर्ट कहाँबाट के होइन, कहीँ त उल्लेख हुनु पऱ्यो नि, उसको मान्ने कि यसको मान्ने, यो पनि हामीले विचार गर्नुपर्ने कुरा छ है। अनि अर्को हेर्नुहोस् है, ISO 17025 के आरामसँग भन्दैछ भने गर्न सक्ने छ भनेर। किन गर्न सक्ने छ? गर्नै पर्छ।
गर्नै पर्छ। यो त इन्टरनेसनल नर्म हो, यो आइएसओ स्ट्यान्डर्ड। यति मात्र आइएसओ मात्र भन्ने पुग्दैन, आइएसओ आइइसी पनि भन्नुपर्छ। हामीले आइएसओ आइइसी दुइटै भनेर 170 25 भन्नै पर्छ, नत्र वर्ल्डमा इन्टरनेसनल डिबेट, इन्टरनेसनल नेपालीहरू त मान्ला, सोच नेपालीहरूले त मान्ला, ल सोझो सादा छन् मान्दैन। भोलि स्पेसल केस भने बाहिरको नागरिक पऱ्यो कसरी मान्छ हाम्रो रिपोर्टलाई? Not acceptable, मान्नै पर्छ, म्यान्डेटरी है। धेरै यस्ता कुराहरू छन्, मैले भनेर पुग्दैन। मैले हिजो सरस्वती हेरेको विषयमा यस्तो हो, यसमा बियर चाहिन्छ, सिरियस डेलिब्रेसन चाहिन्छ, सिरियस। त्यति कर्मकाण्ड स्टाइलले त्यो गरेर हुँदैन। त्यति मात्र भन्नु। Thank you.